मानिस र डुंगा। एक समयको कुरा हो, एउटा गाउँमा एकजना वृद्ध नाविक बस्थे। उनले आफ्नो सानो डुङ्गा चलाएर मानिसहरूलाई नदीको एक किनाराबाट अर्को किनारामा लैजान्थे। उनी निकै दयालु र इमान्दार व्यक्ति थिए। एक दिन गाउँका केही शिक्षित तर अहङ्कारी मानिसहरू उनको डुङ्गामा चढे। बाटोमा ती व्यक्तिहरू वृद्ध नाविकलाई अपमान गर्दै सोध्न थाले, "बाबा, के तपाईँले गणित पढ्नु भएको छ?" नाविकले मुस्कुराउँदै भने, "छैन बाबु, मैले कहिले विद्यालय जान पाइनँ।" त्यसलाई सुनेर ती मानिसहरूले हाँस्दै भने, "त्यसो भए तपाईँको आधा जीवन व्यर्थ गयो।" थोरै समयपछि अर्को यात्रुले सोध्यो, "तपाईँलाई विज्ञान थाहा छ?" नाविकले फेरि शान्तसँग भने, "छैन बाबु, विज्ञान पनि मैले पढ्न पाएको छैन।" त्यसलाई सुनेर ती शिक्षित व्यक्तिहरू फेरि हाँसेर भने, "त्यसो भए तपाईँको तीन चौथाइ जीवन व्यर्थ गयो।" नाविक केही बोलेनन्, केवल मुस्कुराउँदै डुङ्गा चलाइरहे। केही समयपछि अचानक नदीमा ठूलो आँधी आयो। पानीको प्रवाह निकै तेज भयो। डुङ्गा डगमगाउन थाल्यो। यात्रीहरू डरले चिच्याउन थाले। त्यसपछि वृद्ध नाविकले एक गहकिलो प्रश्न गरे, "तपाईँहरूलाई पौड्न आउँछ?" ती शिक्षित व्यक्तिहरू एकाएक स्तब्ध भए। उनीहरूले डराउँदै भने, "हामीलाई पौडिन आउँदैन।" त्यसपछि वृद्ध नाविकले गम्भीर स्वरमा भने, "त्यसो भए तपाईँहरूको पुरै जीवन व्यर्थ गयो।" अनि उनले आफूले जानेको पौडने कला प्रयोग गरेर आफ्नो ज्यान जोगाए। तर ती शिक्षित व्यक्तिहरू नदीमा डुबेर हराए। जीवनमा शिक्षा मात्र महत्त्वपूर्ण हुँदैन, व्यावहारिक ज्ञान र सीप पनि उत्तिकै आवश्यक छ। अहंकारले होइन, सरलता र ज्ञानले जीवनलाई सुरक्षित र सार्थक बनाउँछ।